दर्शकबिन नमस्कार। कार्यक्रम तन्नेरीका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ 2058 साल जेठ 26 गते जन्मिनुभएका सुगम दुलाल। सुगम दुलालजीको घर भोजपुर भने पनि भयो, झापा भने पनि भयो, सुनसरी भने पनि भयो, काठमाडौँ भने पनि भयो, सबैतिर काहीँ न काहीँ सम्बन्ध छ। पुर्ख्यौली घर भोजपुर भयो भने झापामा पनि उहाँहरूको बुवाहरू पढ्नुभएको बस्नुभएको, इटहरीमा त अहिले स्थायी घर भइहाल्यो, काठमाडौँ कर्मथलो, अध्ययनको थलो। सुगमजी अहिले स्नातकोत्तर अध्ययन गर्ने तयारीमा हुनुहुन्छ। नाटकमा उहाँको रुचि छ, साहित्य कला उहाँले अभ्यास गर्ने क्षेत्र। अघिल्लो वर्ष सेन्ट जेभियर कलेजमा जयमा आफू मात्रै लिखापानी आइपुगी भन्ने इन्द्रबहादुर राईको कथामा आधारित नाटक चाहिँ मैले पनि हेर्ने सुअवसर प्राप्त गरेको थिएँ। त्यसको निर्देशक र नाटकीय रूपान्तरण दुवै सुगमजीले गर्नुभएको थियो। त्यसबाहेक हिरासत, शत्रु लगायत लामा लामा नाटक, 8-10 वटा नाटक र छोटा त कैयौँ नाटकहरू गरिसक्नु भएको छ। त्यसलाई पटकथामा रूपान्तरित गर्ने, नाटक स्वयं लेख्ने पनि, साहित्य सिर्जना गर्ने पनि। धेरै कुरा त अहिले संवादका क्रममा आइपर्छन् र पढाइ एक तहसम्म पढिसकिन्छ, त्यस पछाडि मात्रै काम गर्ने हो भन्दा पनि पढाइ सँगसँगै काम गर्नुपर्छ भन्ने पनि उहाँको अभ्यास भएर उहाँ 18 वर्षदेखि 19 वर्षको उमेरसम्म चाहिँ काठमाडौँकै my second टिचरमा उहाँ स्क्रिप्ट राइटर, क्रिएटिभ राइटरका रूपमा जागिर पनि खाइसक्नु भएको छ। भनेको पढाइ पनि सिकाइ पनि दुइटै कुरा। स्वागत छ सुगमजी।
नमस्कार सर।
कताबाट सुरु गरौँ? मलाई तन्देरीहरूसँग कुरा गर्दा कहाँबाट सुरु गरौँ भन्ने सकस हुन्छ, फेरि सक्न चाहिँ फेरि कठिन, फेरि त्यति मजाले अगाडि बढ्छ।
होइन, जताबाट गर्दा पनि हुन्छ, म सहज रूपमा जवाफ दिनु तयार छु।
नाटकबाटै सुरु गरौँ।
हुन्छ।
अशेष मल्लले के भन्नुभएको थियो भने तपाईँले हेर्नु पनि भयो होला, जीवन नाटक हो भने अभिनय चाहिँ जीवन हो। अभिनय गर्दा जीवन जीवन्त गर्नुपर्छ भने हामीले जीवन जिउँदा चाहिँ कैयौँ पटक नाटक जस्तो गरिन्छ भनेर भनिन्छ। तपाईँको बुझाइमा नाटक के हो?
नाटक भनेको त्यसलाई त्यसरी अब उहाँहरूले भने जसरी गहिरो तरिकाले त म भन्न नसकुँला, तर मेरो लागि नाटक भनेको एउटा अभिव्यक्तिको माध्यम हो जुन तपाईँले भने जस्तै जीवनसँग एकदमै नजिक हुन्छ। किनभने हामीले देखिरहेको चिजहरू, हामीले देखिरहेका मान्छेहरू नै हामी नाटकमा देख्न पाउँछौँ। अरू कलाहरू अलिकति चिटिक्क परेको, मिलेको, सपक्क देखिन्छ होला। नाटक भनेको चाहिँ यस्तो कला हो जुन हामी नमिलेका चिजहरू नै देखाउँछौँ, समाजका अलिकति बिग्रिएका भत्किएका चिजहरू ती देखाउँदाखेरि चाहिँ नाटक भनेको यस्तो चिज हो जुन नमिलेको चिजलाई चाहिँ हुबहु जति नमिलेको छ त्यति नै देखाउनुपर्छ। अलिकति बढी देखायो भने पनि त्यो वास्तविक लाग्दैन, अलिक कम देखायो भने पनि वास्तविक लाग्दैन। त्यो हुँदाखेरि त्यो वास्तविकता देखाउने एउटा जुन कला छ त्यो अलिकति मलाई चाहिँ अलिक विशेष लाग्ने भएर मेरो रुचि नाटकप्रति भनौँ न।
अभिव्यक्तिका त विभिन्न माध्यमहरू हुन्छन् नि, त्यसमध्ये पनि नाटकमा चाहिँ लगाव पनि बढी हुनु पर्यो, मेहनत पनि बढी हुनु पर्यो। चलचित्र एकचोटि छायाङ्कन गरिसकेपछि सकियो, तर नाटक तपाईँ महिना दिनसम्म मञ्चन गर्नुपर्छ भने महिनै दिनसम्म तयार हुनु पर्यो।
हजुर,
त्यति बोझिलो, त्यति सकसपूर्ण पेसा नभनौँ, त्यो कलाको त्यो विधा किन रोज्नुभयो?
सायद त्यो चुनौती नै मन परेको होला भन्छु म चाहिँ, होइन? किनभने अलिकति दर्शक भएर हेर्दा पनि नाटक चाहिँ मलाई के लाग्छ भने स्वीकार्न अलिकति सजिलो हुन्छ जस्तो लाग्छ। किनभने सान्दर्भिक चिज हुन्छ, हामीले देख्दै आएको भनिहाले, होइन? त्यो हुँदाखेरि चाहिँ मान्छेले त्यो एक्सेप्टेन्स भन्छौँ नि हामी, त्यो अलिकति स्वीकार्न सजिलो हुन्छ, मान्छेलाई छोइ पनि जान्छ। त्यो हुँदाखेरि मलाई चाहिँ नाटक गरिरहँदाखेरि चाहिँ मलाई के लाग्छ भने, जस्तै एउटा उदाहरण दिन्छु, एउटा मान्छेले चाहिँ हिँड्न एकदमै अप्ठ्यारो मानिरहेको छ भने उसको जुत्तामा सायद एउटा ढुङ्गा परेको हुनसक्छ। त्यो परबाट हामीले देखिरहेको छौँ भने उसको जुत्तामा ढुङ्गा परेर उसले हिँड्न अप्ठ्यारो मानिरहेको छ होला भनेर हामीलाई थाहा हुँदैन। तर यदि हामी नाटकमा लागेका छौँ, अभिनय गर्दैछौँ भने चाहिँ हामीलाई के सिकाइन्छ भने हामीले त्यो जुत्तामा चाहिँ हामीले पाउ राख्नुपर्छ। जुत्तामा पाउ राखेपछि थाहा हुन्छ कि त्यो पात्रलाई किन त्यति पीडा भइरहेको छ, हिँड्न किन अप्ठ्यारो भइरहेको छ भनेर त्यो सिकाउने हुँदाखेरि नाटक एउटा यस्तो विधा हो जसले चाहिँ हामीलाई महसुस गर्न सिकाउँछ। हामीलाई उसको पीडा के हो, उसको व्यथा के हो, या उसको खुसी के हो, उसको सबै कुरा भनौँ न, सबै भावनाहरू बुझ्न सिकाउने भएर चाहिँ नाटक अलिक विशेष लाग्छ मलाई।
सिर्जनाको यात्रा चाहिँ कसरी सुरु भयो त?
सिर्जनाको यात्रा भन्दाखेरि अब मैले बुवाले मलाई लगेर सानैमा हाम्रो इटरीमा संस्था छ गणेश सर, हजुर, उहाँले चाहिँ मलाई लगेर स्कुल थिएटर भन्ने हाम्रो कलालय इटरीले हरेक वर्ष आयोजना गर्ने कार्यक्रम हो, अहिले पनि निरन्तर आयोजना भइरहेको छ।
गणेश दुलालजी।
त्यसमा पहिलो संस्करणमा लगेर उहाँले मलाई आबद्ध गराइदिनु भयो। त्यसपछि मैले गर्दै जाँदाखेरि त्यो एउटा भनौँ न बुझ्दै गएँ अनि रमाइलो लाग्दै गयो। सुरुमा त अब अलिकति चकचक गरे जस्तो हुन्थ्यो नाटक भनेको होइन, पहिला सुरु दिनहरूमा त बुझिँदैन थियो, अलिकति के हो के हो जस्तो पनि हुन्थ्यो होइन। तर बिस्तारै बुझ्दै जाँदाखेरि मान्छेहरूले राम्रो मन पराइदिन थाल्नुभयो। अनि त्यो हुँदाखेरि चाहिँ एहे मलाई यो चिजबाट चाहिँ मलाई मान्छेले राम्रो भन्दै हुनुहुन्छ, किनभने मेरो अध्ययन त्यस्तो उत्कृष्ट थिएन स्कुलसम्म, मेरो ठिकै थियो अध्ययन, औसत विद्यार्थी नै थिएँ म। मलाई कसैले केही राम्रो भनिदिँदाखेरि चाहिँ एकदमै म खुसी हुन्थेँ, कसैले माया गरिदिँदा या ए कस्तो राम्रो गरिस् केही कुरामा भनिदिँदा एकदम खुसी हुन्थेँ। नाटक गर्दाखेरि पहिलो चिज थियो कि मलाई कसैले राम्रो भनिदिइरहनु भएको थियो। म माथि स्टेजमा अभिनय गरिरहेको थिएँ, दर्शकहरू तलबाट मलाई हेरिरहनु भएको थियो, नाटक सकेपछि ताली बजाइरहनु भएको थियो। त्यो एउटा सानो उमेरमा त्यो चिज एकदमै मिठो लाग्यो, हो मिठो लाग्यो।
गडो थियो।
अनि त्यो हुँदाखेरि यो चिज गऱ्यो भने त माया पाइने रहेछ है भन्ने एउटा महसुस भयो। त्यो हुँदाखेरि चाहिँ यही चिज गर्नुपर्ने रहेछ भन्ने लागेर यही चिज गर्दै गर्दै गएँ, बुझ्दै गएँ। अहिले अप्ठ्यारो लाग्छ।
अहिले त कस्तो अवस्थामा तपाईँ आइपुग्नुभयो? हुन त 23 वर्षको हुनुहुन्छ भर्खर, यद्यपि तपाईँले अब यो कलालाई, यो सिर्जनालाई, यो साहित्य यही नै मेरो मूल विधा हो, यसैमा म अगाडि बढ्छु भनेर तपाईँले दृढ निश्चय गरिसक्नुभयो होइन?
अब त्यसरी चाहिँ नभनौँ होइन, मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भन्दा म नाटक भनौँ या लेखन भनौँ, हरेक यी कलाका साहित्यका विधाहरू मलाई वरिपरि हुन चाहिँ मन लाग्छ। मलाई हेरिरहन मन लाग्छ, केही कोरिरहन मन लाग्छ या केही कल्पना गरिरहन मन लाग्छ, केही छापिरहन मन लाग्छ, केही प्रदर्शन गरिरहन मन लाग्छ। तर पेसागत रूपले नै म यही गर्छु होला या म चलचित्र निर्माणमै जान्छु होला या म नाटकमै एउटा रङ्गकर्ममै रमाएर बस्छु होला भन्ने त्यो निश्चित चाहिँ अहिले म भन्दिनँ। किनभने अब यो विधाका पनि आफ्नै त्यो महत्त्वाकांक्षी हुन्छ, किनभने यो विधाका पनि अब व्यवहारिक जीवनको हिसाबले हेर्ने हो भने केही छन् लिमिटेसनहरू होइन, सीमितताहरू छन्।
त्यो महत्त्वाकांक्षी हुन्छ।
त्यो हुँदाखेरि चाहिँ अहिले त्यसरी नै चाहिँ भन्दिनँ, तर म टाढा चाहिँ गइरहन्छु जस्तो लाग्दैन।
अहिलेको पुस्तामा मलाई एकदमै चाख लाग्ने र मनपर्ने कुरा के हो भने तपाईँ त उच्च वर्गको आर्थिक रूपमा तपाईँहरूको एउटा प्रसिद्ध विद्यालय महाविद्यालय पनि छ, आर्थिक रूपमा विपन्नताको कहर खेप्नु पर्दैन, तपाईँलाई पढ्न अथवा त्यो रुमानी उडानका लागि जेसुकै उपलब्ध हुन्छ। त्यही पनि यो कला र साहित्य विधा रोज्नु भनेको त्यो पनि तपाईँ नेपालमै बस्छु भन्नुहुन्छ होइन?
हजुर, म नेपालमै बस्छु भन्छु अहिलेसम्म पनि हुनसक्छ यो, फेरि हुनसक्छ।
अहिलेसम्म पनि हुनसक्छ
किनभने यस्तो छ, म विदेश जाने युवाहरूलाई गलत भन्न सक्ने स्थितिमा छु जस्तो पनि लाग्दैन। किनभने मेरो आफ्नो म जुन स्थानमा छु या मेरो जे रहरहरू छन्, मेरा प्राथमिकता जे छन्, सबैको त्यो नहुन सक्छ होइन। त्यो हुँदाखेरि बाध्यताले मान्छे कति जानुभएको छ, उहाँहरूलाई मैले जानु भनेको गलत हो या तपाईँहरूले देशलाई माया गर्नु भएन या यस्ता कथ्यहरू मैले भन्नु अलि उचित नहोला जस्तो लाग्छ। तर यो भनिरहँदा फेरि के चाहिँ मलाई अलिकति गुनासो भन्दाखेरि चाहिँ एउटा ट्रेन्ड जस्तो, एउटा फ्यासन जसरी हो त्यो चाहिँ जुन छ नि, जसरी मेरो कक्षाका धेरै विद्यार्थी अहिले बाहिरै हुनुहुन्छ, मैले बाहिर गइनँ भने म अब अयोग्य पो हुँ कि भन्ने त्यसरी मैले सोच्नु पर्यो भने त्यो एकदम डरलाग्दो समय हो भन्ने जस्तो लाग्छ मलाई।
लहर जस्तो।
अहिले त्यस्तै समय आएको छ, किनभने 12 सकिने बित्तिकै या ब्याचलर सकिने बित्तिकै बाटो भनेको विदेशकै बाटो हो, अरू बाटो छैन, अरू विकल्प छैन भन्ने त्यो मानसिकता स्थापित हुँदै आइरहेको छ। त्यो हुँदाखेरि चाहिँ अब विकल्पै नभए जस्तो या प्रयासै नगरिकन जाने चाहिँ त्यो एउटा गलत चिज हो होइन। सबैजना गइरहेका छन्, यो पनि गयो त्यो पनि गयो फलानु पनि गयो भन्दैमा जानु चाहिँ गलत हो।
तपाईँ एसएलसी दिँदा कति थिए तपाईँका सहपाठीहरू?
त्यो बेला थिए 80-90 जना थिए,
तीमध्ये अहिले कति विदेशमा छन्?
धेरै विदेशमा छन्, धेरै विदेशमा छन्।
60 भन्दा बढी विदेशमा छन्।
पक्कै पनि 60 भन्दा बढी विदेशमै हुनुहुन्छ। अझै अब ब्याचलरै म जहाँ पढिरहेको थिएँ त्यही कक्षामा पनि हामीले कलेज सकिन लागेको दिनमा सरले सबैलाई सोध्नु भएको थियो, तपाईँको के छ योजना भन्दा धेरैजनाको भनौँ अधिकांशकै विदेशै जाने योजना
तपाईँ जस्ता यहीँ बस्छु भन्ने चाहिँ अम्लामा गर्न सकिने पनि थिएन।
थिएन।
केले तपाईँलाई त्यस्तो प्रेरणा दियो त यहाँ बस्नुपर्छ भन्ने?
अब यस्तो मलाई चाहिँ के लाग्छ भन्दा मेरो आफ्नो विचारै, मलाई चाहिँ बाहिर गयो भने एउटा भिडको पात्र मात्रै बन्छु कि भन्ने एउटा डर छ। मैले आफ्नो एउटा आफू हुनुको जुन एउटा अर्थ छ त्यो गुमाउँछु कि जस्तो लाग्छ। त्यो डरले गर्दाखेरि चाहिँ मलाई अलिकति बाहिर गयो भने मलाई मेरो रोजाइको विषय जे छ त्यो म सायद काम गर्न नपाउला त्यहाँ गएर, होइन? त्यहाँ गएर मैले त जे भेट्यो त्यही गर्नु पर्ला नि त, होइन? त्यो हुँदाखेरि चाहिँ सायद अलिकति म मेकानिकल पो हुँदै जान्छु कि हो, त्यो एउटा डर चाहिँ लाग्छ कि त्यो डरले गर्दाखेरि चाहिँ मलाई अलिकति बाहिर जाने त्यति रहर छैन।
यान्त्रिक तपाईँ हुनुको अस्तित्व, तपाईँ जसरी जेमा तपाईँ रत्तिन सक्नुहुन्छ, जेमा तपाईँ प्रफुल्लित हुन सक्नुहुन्छ, जुन सृजनशीलतामा तपाईँ पोखिन सक्नुहुन्छ, त्यसका त अनेकौँ सीमाहरू हुन्छन्। न परिवेश मिल्छ न भाषा मिल्छ,
हो, त्यही कारणले पनि हो। किनभने अब बाहिर जाने बित्तिकै अब मैले त्यहाँ नाटकै गर्नु पर्यो भने या मैले त्यहाँ सृजना नै गर्नु पर्यो भने मलाई यहाँ जति सहज हुन्छ त्यहाँ हुँदैन जस्तो लाग्छ। मैले सायद म एकदमै निराशावादी मान्छे बन्दै बन्दै सायद म सबै काम छोड्छु नै होला जस्तो लाग्छ। किनभने मलाई एकदमै सम्बन्धहरू प्यारो छ, मलाई मान्छेहरू चाहिन्छ बोल्न, सुनाउन, सुन्न। त्यो हुँदाखेरि उहाँ गइसकेपछि चाहिँ सायद त्यो नरहला कि भन्ने एउटा त्यो पिरले चाहिँ म जान्न। तर फेरि यो भनिरहँदाखेरि जाने मान्छेलाई म रोक्ने या नजाऊ भन्ने त्यो गर्दिनँ म।
हतोत्साहित गर्ने होइन। तर त्यसरी जानुहोस्, तपाईँको ब्रह्मको त्यो आवाज हुनु पर्यो, अन्तस्करणको आवाज हुनु पर्यो। नत्र भने त संसारभरि नै अहिले पनि 4% मान्छेहरू चाहिँ अर्को देशमा जान्छन् के भनेको अहिले यो वर्ष मात्रै 32 करोड मान्छेहरू आफ्नो देशबाट अर्को देशमा छन्।
अब अहिले हजुर
अब हाम्रो मात्रै एकदमै धेरै गए, त्यो चाहिँ हाम्रो विडम्बना हो।
ओ अब होइन, जस्तै कतारमा मात्रै 80% जनसङ्ख्या चाहिँ त्यो देशका मान्छे छैनन्, बाहिरी देशका मान्छे छन्। भनेपछि कतारमा कतारका युवा छन् त छैनन् नि त। कतारमा कतारका मान्छे नै छैनन्, तर कतार भनेको चाहिँ विश्वकै अब नम्बर 5 सम्ममा पर्ने देश हो। अब अर्थतन्त्र भनौँ, विकासको गति भनौँ, हरेक चिजमा सबैभन्दा धनी देशमध्ये एक हो। सन् 2022मा त्यत्रो भव्य विश्वकप आयोजना गर्यो। कतारमा युवा नभएर पनि अब त्यो विकास गति त त्यही अनुसारले बढिरहेको छ नि त, होइन? किन त भन्दाखेरि उनीहरूले सायद उनीहरूको जुन सम्भावना थियो, सम्भाव्यता थियो, जुन नेचुरल ओइल या फ्युल भनौँ, इन्धन भनौँ, यिनीहरूमा उनीहरूले यसरी विकास गर्दै गयो कि अब अरू देशबाटै युवाहरू आउँछन्, उनीहरूलाई आफ्नो देशको युवै चाहिएन, या भनौँ देश यसै पनि विकसित बन्दै गयो, होइन? त्यो हुँदाखेरि सायद युवा रहनै पर्छ देश विकास गर्न भन्ने यो जुन एउटा कथ्य छ, यो पनि सायद 100% सही नहोला कि जस्तो पनि लाग्छ। आफैमा विश्व अब एउटा गाउँ बराबर ग्लोबल भिलेज जस्तै भइसकेको छ, होइन? अब जस्तै एउटा हाम्रो घर छेउमा एउटा घटना घट्यो, 55-60 वर्षको आमा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। एकजना छोरा उहाँको कर्णालीमा हुनुहुन्थ्यो, एकजना छोरा हुनुहुन्थ्यो अस्ट्रेलियामा। बितेको खबर दुईजना छोरालाई पुग्यो, तर कर्णालीको छोरालाई आउन समय लाग्यो, अस्ट्रेलियाको छोरो चाहिँ समयमा आइपुग्नु भयो। भनेपछि त कर्णालीभन्दा नजिकै।
नाटकको पात्र त होइन।
यो नाटक होइन, यो नाटक होइन, यो सही हो, होइन? यो सही हो, अस्ति भर्खरैको एउटा घटना हो। त्यो हुँदाखेरि कर्णालीभन्दा नजिकै त अस्ट्रेलिया भयो नि त। अब तपाईँ भन्नुहोस् कि मान्छेले एउटा यहीँ बसेर गर्छु भन्नलाई त्यो कर्णालीको छोरालाई एउटा कति एउटा डिमोटिभेसन भनौँ न हुन्छ होला। ऊ नेपालैमा थियो तर उसले समयमा पुग्न सकेन, अस्ट्रेलियाबाट उसको दाइ या भाइ चाहिँ समयमा आइपुग्यो भन्दाखेरि देशैमा बसेर मात्रै चाहिँ नजिकै होइन्छ या प्यारो होइन्छ भन्ने पनि नहोला। अब हाम्रो यातायात, हाम्रो बाटोघाटो यस्तो छ कि पहिरो गयो भने अब पूर्वको मान्छे पश्चिम जान सक्दैनन्, पश्चिमको पूर्व जान सक्दैनन्, होइन? त्यो हुँदाखेरि अब त्यही हो। अहिले अब यो भनौँ न नक्सा भनौँ या सिमाना भनौँ, यो त एउटा औपचारिकताभन्दा धेरै ठुलो कुरा पनि त रहेन।
त्यो हुँदाखेरि सायद यो विदेश जाने एउटा जुन लर्को छ यसलाई नियन्त्रणमा ल्याउन पनि एउटा वातावरण चाहिँ सृजना गर्दै जानुपर्छ होला। त्यो पनि एउटा मुख्य कुरा होला जस्तो लाग्छ।
देश त्यो युवा भएनन् भन्ने अरण्य रोदन भन्ने भन्दा पनि के कारणले मान्छेहरू बसे त, किन बस्छन्, किन बस्न लायक बनाउनु पर्यो भन्ने मूल प्रश्न हो कि।
हो, त्यो एकदमै महत्त्वपूर्ण चिज हो।
भारतमा अहिले त ठुलो परिमाणमा फर्किन थालेछ नि त, अहिले त आइटीको अब्बल देश भइरहेछ, चीनमा त्यस्तै छ।
फर्किन थालेको छ। हो, एकदमै एकदमै हजुर, फर्किन्छन्, त्यो ठुलो कुरा होइन। हामीले यहाँ हाम्रा जुन सम्भावनाहरू छन्, स्रोत साधनहरू छन्, तिनीहरूलाई हाम्रो बलबुताले भ्याएअनुसारले हामीले अब सदुपयोग गर्दै जाने हो भने किन अब हामी त राष्ट्रियतामा त मलाई त लाग्छ नेपाली मान्छे त धेरै अघि हुनुहुन्छ। म नेपालको खेल 12 बजे राति छ भने पनि उठेर हेर्छु होइन। खेल हेर्नु नै राष्ट्रियता त होइन होला, तर म किन हेर्छु त? म अरू देशको त हेर्दिनँ नि त। म नेपालकै खेल हेर्नलाई चाहिँ 12 बजे राति उठेर पनि अब अमेरिकाको एउटा क्लबसँग खेल्दैछ भने पनि रातिसम्म जागरामा बसेर म खेल हेर्छु। अमेरिकामा विश्वकप हुँदाखेरि अस्ट्रेलियाका मान्छेले गाडी बेचेर अमेरिकामा गएर नेपालको खेल हेर्न, त्यो एउटा खेलको प्रेम भन्दा पनि म चाहिँ देशको प्रेम नै भन्छु होइन। त्यो छ भने त होइन, राष्ट्रियता त छ नि त। कसैले अलिकति नेपाल विरुद्ध केही बोलिदियो भने त हामी सबै एकैचोटि उग्र भएर आइहाल्छौँ नि जतापट्टिबाट पनि होइन। त्यो राष्ट्रियता छ। त्यो राष्ट्रियता छ भन्दैमा सायद म अब माटोमै केही गर्छु, माटोमै बाँच्छु, माटोमै मर्छु भन्नु त्यो सायद अहिले त्यति व्यवहारिक चाहिँ नहोला।
तपाईँ आफै जाने पलायन हुनेले भने भए त यो चाहिँ सान्दर्भिक हुँदैन थियो, तर तपाईँ यहाँ बस्छु, यही देश प्यारो छ, यहीँको भाषा, यहीँको भेष, यहीँको परिवेश, यहीँको कला प्यारो छ, त्योबाट म मुर्झाउँछु, त्यसैले म यहीँ रहनुपर्छ भन्नेहरूले चाहिँ जानेलाई पनि जानुहोस्, के हो र संसार एउटा गाउँ हो भन्ने आह्वान भनेको त्यो सांसारिक मानवतावादी दृष्टिकोण भयो।
हजुर हजुर
तपाईँले 18 वर्षकै उमेरमा जागिर खानुभयो नि, किन?
हजुर हजुर। काठमाडौँ आइसकेपछि चाहिँ अब 18 भन्दा अघिसम्म म इटरीमै थिएँ होइन। मैले +2 पनि उतै गरेँ। 18बाट आइसकेपछि चाहिँ मलाई अब मलाई बाआमासँग पैसा मागिरहन अप्ठ्यारो हुन्छ कि भन्ने आफैलाई लाग्न थाल्यो। कसैले त्यस्तो महसुस गराइदिएको चाहिँ होइन, या कसैले मलाई म पैसा पठाउँदिनँ है त आफ्नै गर भनेर भनेको चाहिँ होइन। म आफैलाई चाहिँ अब अप्ठ्यारो होला भन्ने महसुस हुन थाल्यो। किनभने अब आफ्नो त फेरि रहरहरू पनि अलिक बढी हुन्छ नि त। अब जस्तै कुनै पनि बाआमालाई छोराछोरीले किनेको लुगा थोरै जस्तो लाग्दैन, धेरै नै हो जस्तो लाग्छ, कति लुगा किनेको भन्ने हुन्छ होइन। त्यो हुँदाखेरि अब हामी जुन अब अहिलेको यो पछिल्लो पुस्ताको मान्छेहरू छौँ, हामीलाई सामान्य फोनभन्दा राम्रै फोन किन्न मन लाग्छ, सामान्य लुगाभन्दा राम्रै लुगा लाउन मन लाग्छ। त्यो सायद अब बाआमाको दृष्टिकोणबाट त्यो गलत पनि हुनसक्छ या धेरै खर्च गरेको जस्तो लाग्न सक्छ। कसरी जुटाउने त मैले भन्दा अब बाआमालाई मागिरहनु भएन मैले जस्तो लागेर मैले चाहिँ जागिरै खान्छु भनेर मैले धेरै ठाउँ प्रयास गरेँ। मैले एफएमहरूमा पनि गएँ, स्कुलहरूमा पनि म नाटक सिकाउँछु भन्दै स्कुलहरूमा पनि गएँ, टेलिभिजनमा पनि गएँ। घुमिफिरी म एउटा ठाउँमा चाहिँ आबद्ध भएँ। मैले 3 वर्ष त्यहीँ काम गरेँ।
पूर्णकालीन काम गर्नुपर्छ नि त्यहाँ त।
हजुर, मैले 10 बजेदेखि 6 बजेसम्मै काम गर्थेँ 3 वर्ष।
अनि पढाइ चाहिँ कति बजे?
पढाइ बिहान हुन्थ्यो 5 बजेदेखि 6 बजेदेखि 10 बजेसम्म। दौडिन्थेँ कलेज सकिने बित्तिकै।
जिन्दगी दौड त होइन, त्यो दौडिन तपाईँले सानै उमेरदेखि, किशोर भएदेखि नै सिक्नु भएछ।
हजुर हजुर। ओ सामान्य भएर बसिरहन चाहिँ मन थिएन कहिले पनि। बुवाले कलेजमा भाषणहरू गरेको सुन्थेँ अनि बुवालाई सबैजनाले नमस्ते गरेको देख्थेँ, नमस्ते सर नमस्ते सर भनेको देख्थेँ। अनि यो जुन हुन्छ नमस्ते त्यो पनि प्यारो चिज हो जस्तो लाग्थ्यो, अनि यो माया पनि प्यारो चिज हो जस्तो लाग्थ्यो, त्यो पाउनुपर्छ जस्तो लाग्न थाल्यो। अनि त्यो हुँदाखेरि चाहिँ केही न केही चाहिँ आफैले गर्नुपर्छ है, अलिकति अलिकति विशेष हुनुपर्छ है, केही आफ्नो एउटा बलियो पक्ष चाहिँ हुनुपर्छ है भन्ने सानैदेखि लाग्यो। त्यही भएर अहिले पनि सङ्घर्ष गर्ने क्रममै छु, केही प्राप्त त गरिसकेको छैन।
अनि के भन्नुभयो तपाईँले, त्यति घोटिएर अहिलेदेखि काम गर्नु पर्दैन भन्नुभएन बुवा आमाले?
बुवाले त मलाई त्यसरी नगर त केही पनि भन्नुहुन्न, सबै प्रोत्साहित नै आफ्नै बाटो लाग भन्नुहुन्छ।
प्रोत्साहित नै गर्नुहुन्छ, आफ्नै बाटो लाग भन्नु।
आमाले चाहिँ अब नगर्ने भन्नु, आमाको मन त हो होइन, गाह्रो होला, दुब्लाउलास् होइन, खाना खान नभ्याउलास् भन्ने कुराहरू, ती कुराहरू आमाले चाहिँ भन्नुहुन्थ्यो। धेरैजनाले भन्नुहुन्थ्यो, तर मलाई मजा आउँथ्यो काम गर्न। मैले मजा आएरै गरेको, कसैले दबाबमा गरेको होइन।
त्यो फेरि यस्तो काम हो जो चाहिँ तपाईँको त्यससँग लगाव थियो, प्रेम थियो, होइन? मलाई हाम्रो पेसा देख्दा बडा अचम्म लाग्थ्यो कि, रमाइलो लाग्थ्यो क्या। मान्छेले टेलिभिजन हेर्नु भनेको अब अहिले त मोबाइल हेर्छन्, के गर्छन्, बढी गर्छन्। टेलिभिजन हेर्नु भनेको चाहिँ अरू काम छोडेर टिभी दिनभरि हेरेर यसले टिभी हेरेर बस्या छ भनेर भन्थ्यो नि। अब हामी चाहिँ टिभी हेर्नु नै काम हुन्थ्यो के, बोल्नु पनि टिभीमै र दिनभरि टेलिभिजन हेर्नु भनेको हाम्रा लागि कामै त्यति मनोरञ्जनको विषय हुन्थ्यो के छ के भने जस्तै तपाईँलाई पनि नाटक मनपर्ने, त्यही नाटक नै लेख्ने, नाटक नै खेल्ने, नाटकमा अभिनय गर्ने नै काम पाएपछि त
हजुर हजुर, स्क्रिप्ट लेख्ने, त्यही भएर पनि अब सजिलो भयो। नभए अहिले सम्झिँदाखेरि मलाई अलिकति म चाहिँ जागिर खाएर बस्ने जस्तो स्वभावको जस्तो लाग्दैन क्या, किनभने अलिकति स्वतन्त्र भएर काम गर्न मन लाग्ने मान्छे जस्तो लाग्छ। तर अब त्यो आफ्नो विषयको काम भएर पनि मलाई सजिलो भयो। अनि सबैजना अझ सिनियरहरू हुनुहुन्थ्यो, म एकदमै सबैभन्दा सानो थिएँ, धेरैजना कर्मचारी हुनुहुन्थ्यो, ती सबै कर्मचारीहरूमध्ये सबैभन्दा सानो उमेरको थिएँ म।
कम उमेरको।
त्यो हुँदाखेरि मेरो सङ्गत पनि अलिकति आफूभन्दा अग्रज, धेरै पढेको, धेरै कामहरू गरिसकेको, धेरै अनुभव भएको मान्छेहरूसँग हुँदाखेरि चाहिँ धेरै सिक्ने अवसर मिल्यो काम गर्दै जाँदा।
तपाईँको 2 महिना अगाडि सेतो पार्टीमा एउटा नेपाली भाषासँग सम्बन्धित आलेख पढेको थिएँ, त्यो मेरै दृष्टि थियो क्या, त्यसमा पनि मैले त्यस्तै आलेख लेखेको थिएँ 10 वर्ष अगाडि, र त्यही प्रकृतिको आलेख 80 वर्ष अगाडि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो, हाई हाई अङ्ग्रेजी भन्ने। यो अङ्ग्रेजीको दबदबाको त प्रभाव अहिले होइन, राणाकालदेखि रहेछ नि त। जति बेला हामी साक्षर 1% मात्रै हुँदा समेत अङ्ग्रेजीले चाहिँ हामीलाई दसैँमा पयलपुर भएको जमरा जस्तो अथवा ठुलो वटवृक्षको छेउमा चाहिँ सेप लाग्ने अर्को सानो बिरुवा जस्तो भनेर देवकोटाले गरेको त्यो चेतावनी अथवा सङ्केत अहिले तपाईँ पनि गर्नुपर्ने अवस्थामा छ।
हो, यो चाहिँ अलिकति अझै मैले काठमाडौँ आएपछि चाहिँ महसुस गरेँ। इटहरीमा रहँदासम्म चाहिँ मलाई त्यति महसुस हुँदैन थियो। काठमाडौँ आइसकेपछि चाहिँ एउटा त्यो जुन बिगबिगी देखेँ मैले पनि, त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति अस्वाभाविक लाग्यो यो, होइन? किनभने अब नजान्नु भनेको एउटा बेग्लै कुरा हो, तर नजान्नु र त्यो नजान्नुमै घमण्ड गर्नु या नजानेको चिजलाई पनि अब त्यो अनदेखा गरिदिनु, आउँदैन त आउँदैन के भयो भन्ने तरिकाले लिनु, त्यो चाहिँ मलाई त्यो त अलिक गलत मानसिकता हो कि भन्ने मलाई पहिल्यैदेखि त्यो एउटा भान हुँदै आइरहेको थियो। केही गरौँ भन्ने पनि अब त्यस विषयमा म के गर्न सक्छु भनेर नाटक त्यस विषयमा सायद प्रभावकारी नहोला या मैले के गर्न सक्छु भनेर सोच्दै जाँदाखेरि म किन नलेखौँ त भनेर मलाई पहिल्यैदेखि लेख्न मन थियो त्यस विषयमा। त्यो हुँदाखेरि मैले लेखे पनि त्यसको प्रतिक्रिया पनि राम्रै आयो।
त्यो के विषयमा केन्द्रित थियो त्यो आलेख भन्नु त?
त्यो आलेख ठ्याक्कै के विषयमा केन्द्रित थियो भने किन चाहियो र नेपाली भाषा भन्ने मेरो अब शीर्षक नै थियो। त्यो शीर्षक मात्रै पढ्दाखेरि मान्छेलाई को रहेछ, के लेख्यो यसले भनेर धेरैले कमेन्ट गर्नुभयो, नराम्रो कमेन्ट पनि गर्नुभयो, होइन?
नकारात्मक भाव जान सक्छ।
त्यो किन चाहियो र नेपाली भाषा चाहिँ मान्छेले अहिले त्यही रूपले लिइरहेका छन् नि त, किन चाहियो र, अब बाहिरै जाने हो, किन चाहियो र भन्ने। त्यो हुँदाखेरि चाहिँ अहिले अब मैले एउटा सामान्य उदाहरण के दिएको थिएँ भन्दाखेरि, होइन, हजुरबा हजुरआमालाई फोन नम्बर बताउनु पर्यो भने हामी 9852 यसरी भन्नुपर्छ क्या, 98 420 हजुरबा हजुरआमाले 98 420 भन्नुभयो भने हामी बुझ्दैनौँ, होइन? 98 भने के हो के हो हामीलाई थाहा छैन, होइन? त्यो हुँदाखेरि तिनै सामान्य कुराहरू अहिले अब हामीले होइन हजुरबा हजुरआमासँग कुरा गर्नु पऱ्यो भने हामीले आदि शब्द त अङ्ग्रेजी मिसाइहाल्छौँ, त्यो एउटा त्यसले त अलिक खराबी नै गर्छ नि त समाजलाई। म फेरि अङ्ग्रेजी साहित्य पढेको विद्यार्थी हो, होइन? मलाई त मन परे त म स्पेनिस पनि सिक्न मन छ। मलाई यो फेरि धेरै भाषा सिक्नु भनेको झन् राम्रो हो। भाषा सिक्नु गलत होइन, अङ्ग्रेजी बोल्नु गलत होइन, अङ्ग्रेजीमा लेख्नु गलत होइन।
मलाई पनि अङ्ग्रेजीमा बोल्न लेख्न त्यो एउटा मेरो पनि दृढ, अझै म सुधार्दै लगौँ अङ्ग्रेजी भन्ने मेरो चाहना पनि छ। तर त्यो भन्दैमा नेपालीलाई बिर्सनु, नेपाली भाषालाई चाहिँ अलिकति ओझेलमा पार्नु त्यो अलिकति चित्त बुझ्दैन।
डाक्टर गाउँले बलदेवका शब्दमा कान्छी आमालाई प्रेम गर्नु भन्दैमा घरकी आमालाई बिर्सिनु हुँदैन,
हो।
होइन?
हजुर
तपाईँले त भाषाशास्त्रीहरूले भन्छन् तपाईँले जति धेरै भाषा जान्नुभयो त्यति तपाईँको त्यो भाषा सिक्ने ज्ञानको गहिराइसम्म पुग्ने क्षमता बढी हुन्छ भन्छन् के। तपाईँले एकाङ्की बाहिरतिर पनि जस्तो युरोपियन देशहरूमा पनि त्यहाँ त एउटा मात्रै भाषा हुन्छ नि त। जस्तो मानिलिउँ अस्ट्रियामा जर्मन भाषा मात्रै बोलिन्छ। अब तर उनीहरूले के गर्छन् भने एउटा निश्चित कक्षा पछाडि दुईटा भाषा सिक्नुपर्छ, अनि 6 कक्षा पुगेपछि 3टा भाषा सिक्नुपर्छ, पढ्नुपर्छ, अरू चाहिँ ऐच्छिक हुन्छन्। एउटा त्यहाँको त्यो अब त्यो अस्ट्रिया, मैले अस्ट्रियाको कुरा गरेँ, स्पेनमा स्पेनिस भयो भने स्पेनिस पढ्नु पऱ्यो भने त्यस पछाडि स्कुलदेखि नै तपाईँले दोस्रो भाषा के, अङ्ग्रेजी सिक्ने कि जर्मन सिक्ने कि फ्रेन्च सिक्ने कि इटालियन सिक्ने कि के सिक्ने, अनि तेस्रो भाषा के।
हजुर,
अब उनीहरूले दोस्रो भाषामा अङ्ग्रेजी लिन्छन् भने तेस्रोमा अहिले चाइनिज लिन थालिसकेका छन्। भनेपछि त्यहाँ एउटै मात्रै भाषा भए पुग्ने ठाउँमा त आफ्नो मातृभाषा पछाडि अरू भाषा सिकिरहेछन्। हामी त त्यो मातृभाषा त्यागेर एउटा भएको दियो जस्तो बल्ने भाषा पनि निमुठ्यान्न पारिदिँदैछौँ।
त्यही त। नेपाली शुद्ध बोल्यो भने चाहिँ यसलाई अङ्ग्रेजी आउँदैन रहेछ भन्ने त्यो पनि बसिसकेको छ क्या। त्यो चाहिँ नेपाली शुद्ध बोलेर या म नेपालीमै कार्यक्रम चलाउँछु भनेर भन्दाखेरि चाहिँ मान्छेले अब अङ्ग्रेजी नआउने भएर यसले नेपालीमा कार्यक्रम चलाउँदैछ, नेपाली यसले शुद्ध बोल्दैछ भने यो राजधानीको या ठुलो सहरको होइन, यो दूरदराज कतै गाउँको मान्छे हो या यो सरकारी विद्यालयबाट आएको मान्छे हो भन्ने त्यो छ क्या मानसिकता, त्यो गलत हो जस्तो लाग्छ।
हेरेको दृष्टिकोण हुन्छ है अहिले।
हो नि, एकदमै अप्ठ्यारो छ अहिले।
त्यो अप्ठ्यारो अझै अझै व्याख्या गरिदिनु न, किनभने हामीले त तपाईँहरूसँग सङ्गत यस्तै तन्देरीका कुरामा मात्रै गर्न पाउने हो। कस्तो कस्तो दृष्टिदोषहरू छ, त्यो दृष्टिकोण होइन, त्यसलाई त दृष्टिदोष भन्नुपर्छ।
अब अप्ठ्यारो भनेको त्यही नै हो। अब सबै अब अहिले बिस्तारै अब फेरिँदै पनि आउँदैछ होला होइन, तर स्कुलहरूमा या कलेजहरूमा या विश्वविद्यालयहरूले पनि अब अङ्ग्रेजीमै कार्यक्रम चलाऊ भन्ने होइन, अङ्ग्रेजीमै भाषण दिने, विद्यार्थीलाई अलिक बढी प्राथमिकता दिने, अङ्ग्रेजीमा भाषण दिन सक्ने विद्यार्थीलाई होइन, नाटकहरू गर्दाखेरि पनि अङ्ग्रेजीमा नाटक भयो भने अझै अलिकति प्राथमिकता दिने होइन, त्यो हुन्छ। तर फेरि एउटा कुरा चाहिँ अलिकति हास्यास्पद कुरो चाहिँ के छ भन्दा, मैले अङ्ग्रेजी कार्यक्रमहरू पनि हेरेको छु कलेजहरूमा, स्कुलहरूमा, नेपाली कार्यक्रमहरू पनि हेरेको छु, पुरै अङ्ग्रेजीमा पुरै नेपालीमा। अङ्ग्रेजी कार्यक्रम चलिरहेको बेलामा मान्छेले ध्यान दिएको म त्यति देख्दिनँ क्या होइन। अङ्ग्रेजी नाटक चलिरहेको बेलामा मान्छेले त्यति ध्यान दिएको मलाई महसुस हुँदैन। नेपाली छ भने पुरै ध्यान नहोला तर अलिक बढी हुन्छ क्या। जति अङ्ग्रेजी हामी स्वीकार्न पनि नेपाली चिज नै स्वीकार्छौँ, हामीलाई अलि रसिलो पनि नेपाली नै लाग्छ, तर त्यही चिज बोल्न चाहिँ हामीलाई अलिकति लाज हुन्छ क्या।
लघुतावास,
हो, त्यो हुन्छ।
त्यो लघुतावासका लागि विद्यार्थी दोषी होइनन् के, त्यो त त्यसका लागि सबभन्दा ठुलो दोष त हाम्रो यो परिवेश हो। अनि अब तपाईँ छुट्याएरै भन्ने हो भने विद्यालय, शिक्षक, अभिभावक, सबभन्दा बढी त अभिभावक आफ्नो कुण्ठा, आफ्नो अतृप्त आकाङ्क्षा चाहिँ आफ्ना नानी बाबुसँग लाद्ने,
हजुर हजुर, त्यही हो। अब कोही पाहुना आउँदा पनि त अब बा आमाहरूले ल अङ्ग्रेजीमा आफ्नो परिचय देऊ त नानी भन्नुहुन्छ कि, त्यो एकदम गलत हो जस्तो लाग्छ कि। त्यो सानो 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 कुराहरूले अब हाम्रो हुर्काइमा चाहिँ अलिकति त्यो प्रभाव पार्दै आएको हुन्छ।
अनि त्यसको चाहिँ दूरगामी प्रभाव यस्तो स्तरमा हुन्छ कि देश भनेको फेरि सिमाना मात्रै होइन, देश भनेको त भाषा हो, संस्कृति हो, सभ्यता हो।
हजुर
त्यसैले त हामी पुस्तौँ अगाडि पनि बर्मामा पुग्नेहरू जसले नेपाली भूमि स्पर्शै गरेका छैनन् तर हामी नेपाली भन्छन् नि, लक्ष्मण न्यौपानेहरू जो बर्मामा 7 पुस्ता पछाडि नेपाल आउनुभयो, अथवा मनोज बहादुर गोर्खाहरू जो बङ्गलादेशबाट कयौँ पुस्ता पछाडि आउनुभयो, उहाँहरूले आफूलाई नेपाली भन्नुहुन्छ। किन नेपाली हुन्छ भन्दा त्यो बोल्ने भाषा छ नि त, त्यसले जोडिरहेछ, नत्र त भूगोलसँग त उहाँहरूको साइनै छैन।
हो हो, एकदम सही हो।
सिक्किमका नेपालीहरूले हामी नेपाली किन भन्छन्, दार्जिलिङकाले हामी किन नेपाली भन्छन् त? अब तपाईँ त्यही भाषै मासिदिनु भयो, जरै काटिदिनु भयो भने के होला त?
त्यो मैले लेखेको सेयर गर्नेहरू जो जो हुनुहुन्थ्यो, धेरै विदेशमा बस्नेहरू हुनुहुन्थ्यो कि, नेपालमै बस्ने विद्यार्थीहरूभन्दा पनि विदेशमा जो अहिले पढिरहनु भएको छ, विदेश गइसकेपछि चाहिँ अझै आफ्नो भाषा पनि प्रिय लाग्ने, हरेक चिज संस्कार संस्कृति अझै प्रिय लाग्ने, त्यहाँ रहिरहँदाखेरि चाहिँ त्यसको मूल्य अलिकति हामी कम आँक्ने, टाढा भइसकेपछि चाहिँ त्यही चिज बहुमूल्य लाग्ने।
त्यो त पक्का हो। अघिल्लो साता आउनुभएका राजु शर्माजीले महाकवि लक्ष्मीप्रसादको देवकोटाको एउटा पङ्क्तिलाई स्मरण गर्नुभएको थियो कि घर चिन्न घर छाड तर नबिर्स,
हजुर, एकदमै
अनि मात्रै घर चिनिन्छ के। नेपालीको विषयमा चाहिँ मैले तपाईँहरूको छिमलका मान्छे, तपाईँ भर्खर 23 वर्ष पुग्दै हुनुहुन्छ, तपाईँले नेपालीमै आलेख लेख्दैखेरि उहाँलाई चाहिँ म तन्नेरीका कुरामा ल्याउँछु भन्ने त्यति बेलै मैले सङ्कल्प गरेको थिएँ कि, किनभने यो दृष्टि आउनु पर्दछ। फेरि तपाईँ अङ्ग्रेजी भाषा, अङ्ग्रेजी साहित्यको विद्यार्थी होइन, हामीले फेरि कुनै भाषाको कुरा गरिरहेको छैनौँ। भाषा त हामीले सकेसम्म जति ग्रहण गर्न सक्यो त्यति राम्रो, तर भाषा भनेको माध्यम हो, यो ज्ञान होइन,
हो,
माध्यम न हो संवाद गर्ने। अब अहिले त फेरि कस्तो छ भने तपाईँ कुनै पनि भाषा, आफ्नो मातृभाषा भए कुनै पनि भाषा नजानेरै संसार डुल्न सक्नुहुन्छ। अहिलेको प्रविधिका कारणले तपाईँ चाइनामा चाइनिजसँग मजाले कुरा गर्न सक्नुहुन्छ, नेपालीबाट बोलेर अटो ट्रान्सलेट गरिदिन्छ।
एकदमै
यो विशेष गरी पुस्तान्तरण छ नि, अहिले यस्तो तीव्र गतिमा पुस्तान्तरण भइरहेछ, एउटा पुस्ता र अर्को पुस्ता बिचको चाहिँ, त्यो तपाईँलाई कतिको महसुस हुन्छ?
महसुस हुन्छ। त्यसै सामान्य रूपमा चाहिँ हामी हेर्छौँ पुस्तान्तरण भन्ने बित्तिकै अहिलेको पुस्ता चाहिँ अलिक बढी महत्त्वाकाङ्क्षी छ, रहरहरू धेरै छन् र हामीभन्दा अब अघिल्ला पुस्ताका मान्छेहरूको रहरहरू अलिक कम हुने, अलिकति साँघुरिएर बाँच्ने त्यस्तो भनेर भन्छौँ, त्यो पनि हो। तर मैले देखेको पुस्तान्तरण या मलाई अलिकति गम्भीर लाग्ने विषय चाहिँ के हो भन्दाखेरि हामी जुन अहिलेको पुस्ताको मान्छेहरू छौँ, हामी चाहिँ अलिकति भावनात्मक तहमा हामी अलिकति गिला मान्छेहरू छौँ कि, र हामीभन्दा अघिल्लो पुस्ताको मान्छेहरू जो जो हुनुहुन्छ, बुवा आमा हुनुभयो, हजुरबा हजुरआमा हुनुभयो होइन, उहाँहरू चाहिँ अलिकति भावनात्मक रूपले अलिक साह्रो हुनुहुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि सहन सक्ने र सहनुपर्छ भन्ने तरिकाले हामी फेरि हामीलाई सानो सानो कुराले पनि चित्त दुख्ने, हामीलाई कसैले सानो कुरा भनिदियो भने त्यही चिज हामी डुलाएर मनमा होइन, अब खाना पनि नखाने, त्यो मान्छेको अनुहार पनि हेर्न मन नलाग्ने, जसले अलि नराम्रो भनेको छ, हामीलाई चाहिँ एकदमै असर गर्छ ती सानो सानो कुराहरूले। त्यो हुँदाखेरि त्यो बुझ्न चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। जुन भावनात्मक तह छ, जस्तै एउटा मानिलिउँ, एउटा बच्चा चाहिँ विद्यालयबाट रुँदै आयो अरे घर, अनि रुँदै आएर चाहिँ उसले आमालाई या बालाई के भन्छ अरे भन्दा, मलाई आज गुरुले यत्तिकै पिट्नुभयो, मैले गल्ती नै गरेको थिइनँ, मलाई यत्तिकै पिट्नुभयो भनेर भन्दाखेरि बाले या आमाले चाहिँ म भएको भए तँलाई अझै थप्थेँ भन्नुभयो भने, या तैँले होमवर्क गरिनस् होला अनि पिट्नुहुन्छ नि भनिदिनु भयो भने त्यो बच्चाले फर्केर घर आएर कहिले पनि रुँदैन। यदि एउटा बच्चा घरमा आएर रुन सक्दैन भने त्यो बच्चा रुँदै नरुने होइन, त्यो कोही अन्तै गएर रुँदैछ, त्यो साथीसँग रुँदैछ होला, त्यो कुनै आफ्नो प्रिय आफन्तसँग रुँदैछ होला, कोही छिमेकीसँग रुँदैछ होला, तर रुँदैछ। यदि घरमा सन्तान रुन सक्दैनन् भने त्यो घर घरको रूपमा अलिकति असफल घर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हुँदाखेरि चाहिँ हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा छोराछोरीलाई चाहिँ नि यो अलिकति आत्मनिर्भर बनाउने भन्दैमा बाआमाको भर नपर, अलिकति सहन सिक, यस्तो कुराहरू यी कथ्यहरूले चाहिँ अहिले आएर चाहिँ धेरै नै हानि पुर्याउँछ क्या। किनभने अब अहिले आएर यो डिप्रेसन भन्छौँ हामी, हजुरबा हजुरआमाको बेलामा कहाँ डिप्रेसन थियो र होइन। अहिले अब हामी एन्जाइटी भन्छौँ, हाम्रो बाआमा या हजुरबा हजुरआमाहरूलाई एन्जाइटी भन्ने त्यो कन्सेप्ट अलिक त्यति बुझ्नु भएको छैन। अब यी त अलिक सुनिने भयो। अझै एडिएचडी भन्छौँ हामी होइन, एडिएचडी भनेको एउटा विषयमा ध्यान लगाउनै नसक्ने, त्यो पनि एउटा डिसअर्डर हो होइन। पिटिएसडी भन्छौँ, पिटिएसडी भनेको चाहिँ केही पहिला घटेको जुन घटनाले चाहिँ पछिसम्म पनि हामीलाई असर पुर्याइरहन्छ, त्यो चिजसँग डर लागिरहन्छ, त्यस्ता घटनासँग डर लागिरहन्छ। अनेक चिजहरू छन् अहिले। त्यो हुँदाखेरि चाहिँ हामीले अहिले चाहिँ ती कुराहरूमा चाहिँ एकदमै विचार पुर्याउन आवश्यक छ जस्तो लाग्छ।
तपाईँले कस्तो राम्रो बिम्बबाट काव्यिक तरिकाले, मार्मिक तरिकाले भन्नुभयो कि त्यो गिला मान्छे र सारा मान्छे भनेर होइन, गिलो सानो कुरा पनि झेल्न नसक्ने, ग्रहण गर्न नसक्ने, हुर्काइ नै त्यस्तै छ। एकजना दुईजना बच्चा हुन्छन्, उनीहरूलाई प्रेम, माया, स्नेह सबै कुरा खन्याएको हुन्छ। तर त्यो खन्याउँदा खनाउँदा पनि त्यो संवेदना बुझ्न त सक्दैन। फेरि बुवा आमाले कुनै पनि विषय र वस्तुलाई हेर्दा उसको परिवेश, उसको दृष्टिकोणले हेर्छ। यतापट्टि अर्कै परिवेशमा हुर्किरहेछ मान्छे। जेले हामीलाई स्पन्दित गर्थ्यो त्यसले त अहिले गर्दैन। जेले हल्लाउँछ, जेले तर्साउँछ अथवा जुन कुरा मनपर्छ, नत्र भने त टेलिभिजनमा परिवारका सबै सदस्य किन एउटै कुरा हेर्दैनन् अहिले? किनभने अहिले रुचि फरक छ नि त। आजभन्दा 20 वर्ष अगाडि नेपाल टेलिभिजनमा आउने देवी टेली चलचित्र सबैले साँझ बसेर हेर्ने त्यो जीवनशैली हुन्थ्यो। रामायण, महाभारत सबैलाई रुचिकर विषय हुन्थ्यो। तर अहिले त किन एउटा त्यो टेलिभिजन चाहिँ माकुराको जालोमा जेलिएको छ र हातको डिजिटल डिभाइसमा फरक फरक कुरा हेर्छन् त भन्दा सबै मान्छेहरूको फरक रुचि रहेछन्, रुचि फरक हुन थालेछ। त्यो कुरा बुझ्न सक्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हो, एकदमै हो। अहिले अब जस्तै अहिलेको मान्छे अहिले अलिकति सुन्न पनि सक्नुपर्छ कि जस्तो लाग्छ, किनभने अहिलेको बच्चाहरूले त एकदमै धेरै कुरा सुनाउन खोज्छन् होइन, सुनाउनु पनि पर्छ, सुन्न पनि अलिकति खोज्ने त प्रयास पनि गर्नुपर्छ आमा बाहरूले या त्यो पुस्ताको जो जो हुनुहुन्छ होइन, त्यो गर्न आवश्यक छ। किनभने अब अहिले भर कसको पर्ने त होइन, सन्तानले कसको भर पर्छ त भन्दाखेरि अब भर पर्ने भनेकै आमा बाको हो, अलि पछि आमा बाले छोराछोरीको हो होइन। सम्बन्ध भनेकै अब एकअर्कामा भर पर्नु नै त हो नि, हामीले अन्जान व्यक्तिसँग गएर त भर पर्न सक्दैनौँ होइन। त्यो हुँदाखेरि
घरमा रुन सकिएन भने अनि अन्जान व्यक्तिको सहारा लिनु पर्यो।
हो नि,
रुने कस्तो मार्मिक बिम्ब हो नि त।
हजुर हो नि,
तपाईँ बरु के अरे अट्टास हाँस्न बरु नसके पनि मन खोलेर गहभरिको आँसु चुहाउन सक्नु भएन भने त त्यो जति सकस के हुन्छ?
हो
कति कठोर, कति निष्ठुर अवस्था हो नि त। त्यो त बाँध बाँधे जस्तो हो नि।
हो एकदमै।
अभिभावकहरूलाई, हामीलाई हेरिरहने अभिभावकलाई चाहिँ अहिलेका अभिभावक जसका बच्चा बच्ची हुर्किरहेछन्, किशोर भइरहेछन्, उनीहरूको के कुरा कसरी बुझ्ने, कसरी हेर्ने, ताकि उनीहरूको संवेदना कसरी बुझ्ने?
अब यस्तो हो, तन्नेरी भनेको कस्तो उमेर हो भन्दाखेरि अनुभवी नभइसकेको, पाको नभइसकेको उमेर हो नि त। गल्ती गर्न सक्ने उमेर हो, गल्ती हुनसक्छ, गल्ती गर्दैछ भने सच्याउनुपर्छ होइन, गल्ती हुँदैछ भने सम्झाउनुपर्छ होइन। कहिले पनि त्यो एउटा कस्तो भन्ने सुन्न नखोजेर या अभोइड गरेर चाहिँ त्यो गऱ्यो भने चाहिँ आफै एउटा त्यो चिसोपना बढ्दै जान्छ क्या। अहिले तपाईँको हेर्ने हो भने अझै पनि अझ मेल इगो चाहिँ अझै बढी आउँछ क्या। छोरा र बाबीच अलिक कुराकानी कम हुन्छ, छोरा र आमाबीच हुन्छ, छोरा र बाबीच कुराकानी एकदमै कम हुन्छ क्या होइन। छोराले बालाई ह्याप्पी बर्थडे बाबा अगाडि भन्नु पऱ्यो भने साह्रै सकस हुन्छ है, कस्तो अप्ठ्यारो लाग्छ क्या त्यो। किन त भन्दाखेरि किनभने त्यो हामीलाई त्यो चाहिँ हुर्काइमा त्यसरी के भन्ने अलिकति मायालु तरिकाले होइन। किनभने अब अहिले छोराछोरीले होइन अलि ठुलो भएर पनि बाबा आमाको काख खोज्यो या साथ खोज्यो भने यो पुलपुलिएको भन्ने त्यो एउटा कथ्य एकदमै गलत हो। किनभने खोज्नुमा के गलत छ र होइन, बा आमाको काख खोज्नुमा, बा आमाको अँगालो खोज्नुमा होइन, त्यो त गलत हो नि त, त्यस्तो लाग्छ है मलाई चाहिँ।
त्यो भनेको त त्यति नजिक छ, त्यति स्नेही, त्यति प्रेमिल छ भन्ने बुझ्नु पर्यो नि।
नजिक हो, त्यही भएर अब अहिले चाहिँ बा आमालाई भन्दा धेरै कुरा छोराछोरीको बारेमा उसको मिल्ने साथीलाई थाहा हुन्छ क्या, उसको के चलिरहेको छ, त्यो चाहिँ हुनसक्छ। त्यो अहिले धेरैजनामा देखिन्छ होइन, त्यो चाहिँ एउटा समस्या हुनसक्छ पुस्तान्तरणको।
कसरी बुझ्ने कि यो अहिले ठिकठाक चलिरहेछ हाम्रो छोराछोरी अथवा यसभित्र चाहिँ अर्कै मनोवेग छ भनेर?
उसले स्कुलबाट आउने बित्तिकै या कलेजबाट आउने बित्तिकै तपाईँलाई खोज्छ भने, तपाईँलाई केही कुरा सोध्छ भने या केही बताउन खोज्छ भने त्यो सम्बन्ध अझै निकट छ। उसले बताउन पनि खोजिरहेको छैन, भए पनि ठिक छ नभए पनि ठिक छ जस्तो काम विशेषमा मात्रै बोल्ने हुन्छ नि, काम विशेषमा मात्रै बोल्ने त्यो चलिरहेको छ भने सायद अलिकति एउटा न्यानोपना या निश्चलता अलिकति त्यो अभाव भइरहेको छ होला त्यो सम्बन्धमा भन्ने त्यो हुनसक्छ।
जबकि अभिभावकले त के ठान्छन् भने मैले मेरो कर्तव्य निर्वाह गरेकै छु, पढाएकै छु, लेखाएकै छु, यसलाई गोजी खर्च दिएकै छु, जे भन्छ पुरा गरिदिएकै छु, त्यतिमै कर्तव्य पुरा भयो भन्ने ठान्छन् नि।
हो, त्यो गलत हो, त्यो एकदमै गलत हो। त्यही हो क्या, त्यो एकदमै आत्मनिर्भर बनाउन खोज्दा खोज्दै बाआमाको भर नपर्नु है भन्नु त्यो एकदमै गलत हो। बाआमाको भर नपरी कसका भर पर्ने त भन्ने हुन्छ के, कसको भर पर्ने? बाआमाको सन्तानले भर पर्नुपर्छ, सन्तानले बाआमाको भर पर्नुपर्छ होइन। सम्बन्ध भनेकै पनि भरै त हो नि होइन। हामीले गाडीमा यात्रा गर्दा ड्राइभरको त भर पर्नुपर्छ, कपाल काट्दाखेरि हजामको भर पर्नुपर्छ, उसले बिलेट यहाँ ल्याएर राख्छ, उसले अलिकति यताउता गऱ्यो भने त जान्छ नि त। अनि बाआमाको भर नपरी हुन्छ त, पर्नुपर्छ।
कलाकै मान्छे रहेछ तपाईँ, होइन?
त्यस्तो होइन होला।
अब यसलाई उल्ट्याएर हेरौँ, यो चाहिँ अभिभावकलाई सुझाव भयो।
हजुर
अब फेरि अहिले हुर्किँदै गरेका किशोर किशोरी र तपाईँको पुस्ताका मान्छेलाई पनि त सुझाव होला नि त। बुवा आमाले त आफ्नो अब यो अहिलेका निम्न मध्यम र मध्यम वर्गहरूको हुर्मत कस्तो हुन्छ भने आफ्नो कमाइको आधी पैसा त छोराछोरीहरूको पढाइ लेखाइमा सकिन्छ।
एकदम
अब झन् डेरा भाडा छ भने त्यसको अर्को हुर्मत छ। बुढाबुढी दुइटै कामकाजी होइन, बिहान सबेरदेखि राति अबेरसम्म के अरे हड्डी घोटेर तपाईँको आफ्नो जिन्दगीलाई मेटाएर सन्तानका लागि सबै बनाएको छ। तर त्यति गर्दा पनि मेरो संवेदना बुझ्दैन भनेर भनिदिन्छ भने अनि उहाँहरू चाहिँ के गरौँ त भन्ने हुन्छ नि त फेरि।
हो, एकदमै हो। त्यसको लागि चाहिँ सायद बाआमाले बुझ्नु भएन भन्ने एउटा छिट्टै निष्कर्षमा पुग्छौँ क्या हामी पनि, त्यो पनि गलत हो। बाआमाले बुझ्नु भएन भन्दामा अब बाआमाले के कसरी आउनुभएको थियो र हामी कसरी आउँदैछौँ त्यो त फरक छ नि त। बाआमाको हुर्काइ के थियो, बाआमाले के के सहेर आउनुभयो होइन, हाम्रो त्यो फरक छ। त्यो हुँदाखेरि बाआमा पनि हामी जस्तै भइदिनुपर्छ भन्न हामीले पनि मिल्दैन कि, किनभने त्यो असम्भव कुरा हो। हामीले 30औँ वर्ष 40औँ वर्ष चाहिँ बाआमा एक तरिकाको जीवन बाँचेर आउनुभएको छ, अनि अब एउटा अहिले झट्टै आएर चाहिँ तपाईँ अब मोडर्न हुनु भएन, तपाईँ आधुनिक हुनु भएन भन्न त्यो हामीले त्यो मिल्दैन, हामीले पनि बुझ्नुपर्छ।
अहिले त छोराछोरीहरूले अहिले पनि कस्तो हुन्छ भने तपाईँ यस्तो लुगा लगाइदिनुहोस्, यसो भइदिनुहोस्, साथीभाइका अगाडि यसो गरिदिनुहोस् भनेर आफ्नो बाबुआमा जस्तो हुनुहुन्छ त्यसलाई नस्वीकार्ने,
त्यो त एकदमै गलत हो। त्यो त त्यसलाई त के भन्नु, त्यस्तो त हुनु हुँदैन जस्तो लाग्छ मलाई है।
त्यस्तो पनि छन् नि।
त्यो त एकदमै गलत लाग्यो मलाई, त्यस्तो त गर्नु हुँदैन, किनभने त्यो त स्वाभिमानमाथि नै प्रश्न आउँछ नि, बाआमाको चित्त कति दुख्छ होला होइन, त्यस्तो त गर्नु हुँदैन। बाआमाको चित्त दुख्ने गरी गर्नु हुँदैन, बाआमाबाट गल्ती हुन्छ होइन, तर बाआमा भएरै हामी भएका हौँ नि त, त्यो सधैँ भित्र हुनुपर्छ, बाआमा छन् र हामी छौँ भन्ने कुरा चाहिँ।
त्यति कर्तव्य बोध गर्न सकियो भने मात्रै अनि ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा हुन्छ।
हजुर हजुर
यस्तो होला, अघि तपाईँले आफै आत्मनिर्भर हो भन्नुभयो नि, त्यो दुइटै कुरा हुन्। तपाईँले एक तहसम्म जहिले पनि मेरा अभिभावक छन् भन्ने आड भरोसा सधैँ लागिरहोस्, जहिले पनि लागिरहोस् कि मेरो पछाडि कोही न कोही छ, ताकि तपाईँको म दुःखमा आउँदा मेरा कुराहरू भन्न सकौँ र खुसीमा पनि सबभन्दा अगाडि केही कुरा भन्न सकौँ। बुवा आमा र छोराछोरीको सम्बन्ध कस्तो हो भने बिहा गरे पछाडि त फरक होला, श्रीमती छोराछोरी, किनभने माया तल बग्छ भनेर भनिन्छ, प्रकृतिले त्यस्तै सिर्जना गरिदिन्छ। तर तपाईँ पढ्दै गर्दा हुर्किँदै गर्दा एक्लो हुनुहुन्छ भने तपाईँलाई सबभन्दा दुःखको कुरा, दुःख पर्यो भने पनि केही कुरा कसैलाई सुनाउनु पर्यो भने त्यो बुवा र आमालाई सम्झिनुहोस्, र सबभन्दा खुसी भयो र केही कुरा सुनाउनु पर्यो भने पनि पहिले नै दौडेर हो कि फोनमा होस् बुवा आमालाई नै सुनाउन मन लागोस्, त्यति बेरसम्म त्यो सम्बन्ध सबभन्दा ठिकठाक छ।
एकदमै ठिक, मैले त्यही भने घर घर हुनलाई त्यति चाहिँ हुनुपर्छ, त्यति आवश्यक छ, किनभने कोही अरू खोजिरहनु नपरोस् आफ्नो कुरा सुनाउनलाई। बाआमाले बुझ्नुहुन्न कसले भन्छ भन्ने त्यो नहोस् कसैलाई, त्यो आवश्यक कुरा हो।
हाम्रो यो तन्नेरीका कुराको सन्देश पनि त्यही हो, यो बहुआयामिक हुँदैछ बिस्तारै, हरेक श्रृङ्खला जति जाँदैछ। अहिले राजनीतिप्रति चाहिँ निरपेक्ष छ होइन पुस्ता, तपाईँलाई पनि राजनीतिमा रुचि छैन होइन?
हजुर, म त्यति ज्ञान छैन मलाई। सिस्नुपानी देउसी चाहिँ मलाई मजा आउँछ हेर्दा होइन, तर म फेरि नबुझी रमाउँछु त्यो, किनभने व्यङ्ग्यको जुन हुन्छ नि, जसरी व्यङ्ग्य गरिन्छ, जसरी अब प्रतीकहरू प्रयोग गरिन्छ, त्यो कला या त्यो शिल्प चाहिँ मलाई मनपर्छ। त्यसको पनि फेरि एउटा छुट्टै एउटा आलोचना पनि भइरहेको हुन्छ होइन। यसले यो पार्टीलाई मात्रै व्यङ्ग्य गर्यो, यसलाई गरेन, त्यो चाहिँ म नबुझेको भएर हुनसक्छ। मलाई चाहिँ रमाइलो लाग्छ फेरि।
त्यो त अर्को इतर पक्षले इतर पक्षलाई भन्ने नै हो जहिले पनि।
हजुर हजुर हजुर, हो
अब सिस्नो पानीलाई भन्ने गरेको एउटा चाहिँ 25औं वर्ष भयो सधैँ एउटै प्रकारको भन्छन्। अब त्यो उहाँहरूको शैली नै त्यही हो, वैशिष्ट्यता पनि त्यही हो
हो, गाई जात्रे भयो पनि भन्छन्।
भन्छन्। अब तिहारलाई विकृत गरो, यो गाई जात्रामा गर्ने कुरा यति बेला गरो भन्छन्, तर त्यति भन्दा भन्दै पनि हेर्छन्। त्यसैले त्यसको सौन्दर्यै त्यही हो। त्यसैले म भन्ने गर्छु कि तपाईँका आलोचक नै तपाईँका प्रशंसक हुन् र तपाईँका प्रशंसक नै तपाईँका आलोचक हुन्। त्यो दोसाँध, त्यो असन्द र भोटाइटी चाहिँ जहिले पनि फरक पर्न सक्छ है। त्यसैले आज निन्दक भए भन्दैमा अब त्यसैले मेरा होइन नि भन्नु भएन, तिनीहरूलाई तपाईँ प्रशंसक बनाउन सक्नु पर्यो। र फेरि के ठान्नु पर्यो भने ती प्रशंसक पनि मेरा आलोचक हुन सक्छन् है, किनभने सधैँ एउटै नदी त तपाईँको एउटै बेगमा हिँड्दैन भनेपछि त्यसैले जिन्दगी त हिँड्दैन नि।
हजुर
तपाईँको कलाको, तपाईँको जिन्दगीको र मेरो कर्मको सबैलाई लागू हुने कुरा त्यही नै हो।
हजुर हजुर, एकदमै।
देशप्रति माया हुनुपर्छ भनिरहन्छन् नि, त्यो देशप्रति माया हुनुपर्छ कि त्यो माया आफै जागृत हुन्छ?
अब यस्तो हो, मेरो लागि देश भनेको चाहिँ मै हो क्या। पहिलो कुरा देश कहिलेसम्म रहन्छ? जबसम्म म रहन्छु नि त। मेरो लागि त म पछिको देश त मैले आभास पनि गर्न पाउँदैन। म अघिको देशमा के के भयो मलाई स्मरण पनि छैन होइन। त्यो हुँदाखेरि मेरो लागि देश भनेको त्यो हो जे जुन चाहिँ म हुँदासम्म रहन्छ। त्यो हुँदाखेरि म हुँदासम्म यदि मैले आफूलाई सुदृढ बनाउँदै लगेँ भने, मैले आफूमा सुधार ल्याउँदै गएँ भने त्यो देश सुधारिएको हो जस्तो लाग्छ। त्यसैले म पहिलो आउँछ, त्यसपछि देश आउँछ जस्तो लाग्छ मलाई।
यदि पुनर्जन्म पूर्वजन्ममा विश्वास गर्ने हो भने तपाईँ अर्को जन्ममा कुन देशमा हुनुहुन्थ्यो होला, अर्को जन्ममा कुन देशमा हुनुहुन्छ होला?
हो
साँच्चीकै एकटकले सोचेर हेर्ने हो भने त म हुन्जेल नै हो मेरा बाबुआमा पनि, मेरा सम्बन्धहरू पनि, सबै कुराहरू म हुन्जेल, मेरो भौतिक उपस्थिति र मेरो चेत हुन्जेलसम्मको त हो। म अचेत भए अथवा म पार्थिव भए पछाडि त त्यस पछाडि त म फेरि यही पञ्चमहाभूतमा विलिन भइगएँ नि।
हो,
त्यस पछाडि त यो संसार नै एउटै।
हजुर, एकदमै।
यो तपाईँले शून्यवादी दर्शनबाट, नैराश्यवादी दर्शनबाट त भन्नुभयो होइन,
होइन होइन,
सचेत पूर्णे।
हजुर,
अहिले सबभन्दा ठुलो समस्या चाहिँ अवसाद, डिप्रेसन भन्छ नि, मनोरोग। के कारणले यस्तो भइरहेछ?
त्यही हो। मलाई लागेसम्म चाहिँ अभिव्यक्त गर्न नसक्नु नै एउटा मुख्य चुनौती हो र यसलाई चाहिँ समाजले पनि एकदमै गलत रूपले पनि लिइदिन्छ। डिप्रेसन भन्ने बित्तिकै खासमा डिप्रेसन नै त सबैलाई अलिअलि केही प्रतिशत हुन्छ भनेर एउटा अनुसन्धानले बताउँछ। डिप्रेसन भन्ने बित्तिकै एउटा पागलपन हो, यो मान्छे त खुस्किएछ भन्ने खालका चिजहरू त्यो गलत हो होइन। त्यसलाई एकदमै सामान्य रूपले लिनुपर्छ जस्तो लाग्छ मलाई र मान्छेलाई सुन्न चाहिँ सक्नुपर्छ। एकदमै सुन्न सक्नु भनेको नै मलाई लाग्छ एउटा ठुलो औषधि हो। डिप्रेसनको मात्रै होइन, हरेक मानसिक रोगको सुन्न सक्नु। जब सुन्न कसैले सक्छ तब त सुनाउने पनि त आँट आउँछ नि। यो मान्छेले सुन्दै सुन्दैन भन्ने भइसकेपछि कसले सुनाउँछ? सुनाइँदैन नि त। त्यो भएर सुन्न खोजिदिनुपर्छ, मान्छेले के भन्न खोज्छ बुझ्न खोजिदिनुपर्छ। अनि त्यो गरियो भने यस्ता मनोदशाहरू आउँदैनन्।
हामीले त आत्महत्या प्रतिरोध दिवसका सन्दर्भमा कुराकानी गरेका थियौँ कि यदि कोही मानसिक रूपमा चाहिँ ऊ समस्यामा छ भने त्यति बेला उसलाई सुझाव होइन, तिमी सुनिदिने भाँडो भएर जाऊ, ऊ पोखिन चाहन्छ, ताकि त्यो पोखिनका लागि यो उपयुक्त भाँडो हो, मेरो मनको बह पोखाउने यो उपयुक्त थलो हो भनेपछि ऊ हलुङ्गो हुन्छ भन्नुभएको थियो कि।
हो, एकदमै हो, एकदमै हो। सुन्नु भनेको एउटा एकदमै चाहिने विशेषता हो कि क्वालिटी हो मान्छेमा सुन्न सक्नु भनेको। सुन्दा सुन्दै कतिपटक अहिले यस्तो भइसकेको छौँ कि हामी, तपाईँ बोलिरहनुहुन्छ, तपाईँ सुरुवातका एक वाक्य दुई वाक्य म सुन्छु, पछिका एक वाक्य दुई वाक्य म सुन्छु, बिचका अरू तिन चार वाक्य चाहिँ माथिबाट जान्छन् क्या, त्यो हराइसके। त्यो केही बोल्नु भएको थियो होला तपाईँले, तपाईँ बोलिरहनु भएको थियो, तपाईँको आवाज चाहिँ मसम्म आउँछ, तपाईँले के बोल्नु भयो चाहिँ मसम्म आउँदैन क्या। त्यो हाम्रो एउटा एकाग्रता चाहिँ यसरी भङ्ग भएको छ कि हामी सुन्नै सक्दैनौँ। बोल्दा बोल्दा बिचैमा हामी आफ्नै कतै पुगिसक्छौँ, त्यो पुगिसकेपछि चाहिँ के बोलेको छ बोलेको छ, अँ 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 ठिक
एकाग्रता भङ्ग हुनु पछाडिका सबभन्दा ठुलो कारण त अहिले यो हो।
हो, एकदमै हो।
यसको बढी प्रयोग ले निम्त्याएका दुष्परिणामहरू के के छन्, कुन मात्रामा प्रयोग गर्नुपर्छ
अब यही मात्रा भन्ने त नहोला होइन, यति घन्टा।
अथवा यसको सृजनशील रचनात्मक प्रयोग?
हजुर, म पनि आफूलाई यसबाट ग्रसित नै सम्झिन्छु। म लेख्न मन पराउने मान्छे होइन, म कला मन पराउने मान्छे, म आफै पनि अत्याधिक चलाउँछु जस्तो लाग्छ। कहिलेकाहीँ वाक्क लाग्छ, सबै बन्द गरेर अनइन्स्टल गरेर बसिदिन्छु एक महिना दुई महिना, फेरि मन लागिहाल्छ। किनभने फेरि देखिने ठाउँ देखाउने ठाउँ पनि यही हो, यो नचलाइ पनि हुँदैन, चलाउनै पर्छ। त्यो मात्रा मिलाउन चाहिँ एकदमै गाह्रो छ। त्यो मात्रा नमिलाएर नै समस्या खडा भएको छ, धेरै समस्या। सुन्न नसक्नु भनेको पनि त्यही समस्या हो, यसले ल्याएको समस्या
अहिले तपाईँको त्यो ध्यान एकाग्र नहुनु, एउटै कुरामा रुचि नलानु, दृष्टि नपर्नु, लामो समयसम्म एक ठाउँमा काम गर्न नसक्नु, पढाइमै तपाईँको अहिले त विद्यालय तहदेखि नै असाध्यै तपाईँको एकाग्रता छैन, पढाइ खस्क्यो भन्ने समाचारहरू बाहिर छन् नि, त्यो सबै यो डिजिटल डिभाइस, सोसल मिडियाको दुष्प्रभाव दुष्परिणाम त हो।
हो। हो, एकदमै हो। अब अहिले अनुसन्धानले नै के भन्छ भने गोल्ड फिसको सबैभन्दा कम एकाग्रता अवधि अर्थात् अटेन्सन स्प्यान चाहिँ सबैभन्दा कम 8 सेकेन्ड जस्तो लाग्छ मलाई थियो अरे। पछिल्लो परीक्षणले चाहिँ के बतायो भन्दा मान्छेको, मानव जातिको चाहिँ त्योभन्दा पनि कम भएर आइसकेको छ। कुनै प्राणी छैन त्यस्तो जुन हामीभन्दा, अब हामी जति अधैर्य चाहिँ हामीभन्दा कोही पनि छैन भनेर त्यो प्रमाणित भइसकेको छ।
अधैर्य
अब यसले के गर्न सक्ला भनेर त्यो त काली हुनसक्छ होइन, मान्छेले मान्छेलाई नै सुन्न नसक्नु भनेको अनि हामी कता जान्छौँ त भन्ने कुरा छ।
अहिले अब त्यस्तै त्यो बाध्यात्मक छन् क्या। अहिले पश्चिमतिर, युरोपियन देशतिर कतिपय देशमा चाहिँ रेस्टुरेन्टहरूमा फोनै बाहिर लगेर जानुपर्ने, त्यस्ता रेस्टुरेन्ट खोजी गर्न जान थालेको छ कि कुनै खेल गर्ने ठाउँ, बच्चा बच्ची खेलाउने अरू अरू ठाउँ अथवा पार्क कतै जाँदैछ भने त्यहाँ चाहिँ डिजिटल डिभाइस चाहिँ यतै लक्करमा राखेर जाने के। अब उसलाई बाध्यात्मक रूपमै त्यस्तो अवस्था सिर्जना गर्नु पर्यो ताकि त्यसले आनन्द दियोस्।
हो, त्यही हो। धेरैवटा देशमा यस्तो कक्षामा पनि अन्तर्क्रियात्मक कार्यक्रमहरू धेरै हुने, अनि फोनहरूमा पनि अब एउटा लिमिट राखिएको कि यति चलाएपछि नचल्ने जस्तो, या गेमहरू खेल्दाखेरि यति मात्रामा चलाइसकेपछि त्यो नचल्ने एउटा त्यस्तो एउटा लिमिटेसनहरू तयार पार्दै आएको छ धेरैवटा देशले। मैले पनि अध्ययन गरेको थिएँ, मैले यही एकाग्रताकै बारेमा पनि एउटा आर्टिकल लेखेको थिएँ। त्यो लेख्ने क्रममा मैले पत्ता लगाएको थिएँ त्यस्तो देशहरूमा अपनाउन थालिसकेका छन्।
हाम्रोमा त अहिले यो स्वर्णकाल चलिरहेछ नेपाली चलचित्रको, त्यो क्रमका सोसल मिडियामा देखिन्छ क्या, फिल्म सुरु गरेँ यो फिल्मले त रुवाएन, अथवा कति बेला रुवाउँछ, मध्यान्तर यस्तो भयो, अथवा यो फिल्म चाहिँ यस्तो छ भनेर तपाईँ फिल्म हेर्न जानुभएको छ कि सोसल मिडियामा त्यो आफ्नो के अरे त्यो अभिव्यक्त गर्न जानुभएको छ जस्तो क्या। त्यति 3 घन्टा शुद्ध त तपाईँ स्विच अफ गरेर अथवा साइलेन्टमा राखेर गर्न सक्नुहुन्न, तुरुन्त प्रतिक्रियात्मक। भूकम्प गएको छ, ए भूकम्प गयो यहाँ हल्ला आयो भनेर तपाईँलाई लेख्नु हतार छ, भूकम्प पछाडि अब कता के गर्ने, आफ्नो सुरक्षण गर्नेतिर मतलब छैन। पानी पर्न थाल्यो भने त्यो पानीको मजा, त्यो आनन्द लिनु छैन कि अघि त्यो भिडियो खिच्ने हाल्ने के गर्ने भने तपाईँको कर्म होइन कि तपाईँको त्यो जीवनशैली होइन, त्यो लत र कुलत बनिसक्यो कि यो त।
एकदमै हो। हामी एउटा ठुलो समस्या भनेको चाहिँ हामी चाहिँ कर्मक्षेत्रभन्दा बाहिरका सबै काममा हामी एकदमै खप्पिस छौँ क्या। आफ्नो जुन कर्मक्षेत्र छ त्योभन्दा बाहिरको हामीलाई सबै कुरा आउँछ, हामीले हरेक चिजका बारेमा प्रतिक्रिया दिन सक्छौँ। मलाई गाउनै आउँदैन होला, तर त्यसले चाहिँ एकदमै यो भाका मिलाएर गाएन भन्न मलाई एकदमै आतुरी हुन्छ होला होइन। मलाई नाच्न आउँदैन होला, यसले यसको कम्मर मजाले मर्केन भन्न हामीलाई आतुरी हुन्छ। त्यो एउटा नकारात्मकता चाहिँ मलाई एकदमै, त्यो पनि नकारात्मकता जसरी फिजिएको छ, हामी केही कुरा नराम्रो भन्न एकदमै हामी हुन्छ आतुर छौँ।
आतुर छु,
राम्रो भन्नलाई भन्दा पनि राम्रो छ त राम्रो छ, त्यो त भन्ने कुरै भएन, नराम्रो छ भने चाहिँ भनिहाल्नुपर्छ है भनेर त्यसरी लेखे जस्तो हरेक चिजका बारेमा कि जे चिज आफूलाई आफ्नो सन्दर्भै छैन, नासाका बारेमा पनि भन्न भ्याउँछौँ हामी।
सर्वज्ञ।
हो, सब त्यो त्यसले चाहिँ एउटा के गरेको छ भन्दाखेरि आफ्ना काममा चाहिँ भन्दा पनि अरूका काममा बढी चासो दिने त्यो व्यवहार।
अब अन्त्यमा
हजुर,
यो कार्यक्रम मार्फत तपाईँको तन्देरीलाई, तन्देरीका बुवा आमा, हजुरबा हजुरआमा सबैलाई तपाईँको सन्देश।
मेरो तन्नेरीहरूलाई सन्देश भन्दाखेरि चाहिँ म चाहिँ एउटा के कुरामा विश्वास गर्छु भने परीक्षामा निबन्ध लेख्नु पर्यो भने चाहिँ जुनै विषयमा पनि निबन्ध लेख्नु भनेर प्रश्न आयो भने एकदमै सकस हुन्छ, धेरै समय लाग्छ, के लेख्नु लेख्नु, यो लेख्यो भने योभन्दा त मलाई त्यो आउँथ्यो होला जस्तो लाग्छ, त्योभन्दा त यो आउँथ्यो होला जस्तो लाग्छ। तर एउटा विषय दिएर लेख्नु भन्यो भने हामीलाई सजिलो हुन्छ क्या, आए पनि ठिक नआए पनि ठिक, यही त हो भन्ने हुन्छ। जीवनमा पनि मलाई के लाग्छ भने धेरैवटा विकल्प छन् भने एकदमै अप्ठ्यारो हुन्छ, यता जानु कि उता जाने कि के गर्ने के गर्ने भन्ने हुन्छ। बढ्दै जाँदाखेरि, हुर्किँदै जाँदाखेरि, उमेर बढ्दै जाँदा सायद यी विकल्पहरूलाई अलिकति खुम्च्याउँदै खुम्च्याउँदै साँघुरो बनाउँदै आइयो भने चाहिँ जीवनमा सफलताको अलिकति नजिक पुग्न सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि मैले दिने सन्देश भनेको आफ्नो बाटो रोज्दाखेरि पनि धेरैवटा विकल्पहरू छन् भने काट्दै छाड्दै एउटा बाटो निर्माण गर्न सक्यो भने त्यहाँ पुग्न अलिक छिटो सकिन्छ जस्तो लाग्छ। त्यो एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। मेरो तन्नेरीहरूको लागि त्यही सुझाव भयो। तन्नेरीका बुवा आमाहरूको लागि चाहिँ सकिन्छ भने अलिकति गिलो भन्नुहोला।
संवेदनशील।
हजुर, अलिकति।
आफ्नै बुवा आमाको भोगाइ त भनिरहेको छैन अघिदेखि।
होइन होइन, त्यो त होइन। मलाई त
तपाईँ रुनु पर्दाखेरि कहाँ जानुहुन्छ रुनलाई?
म त घरमा पनि रुन सक्छु, म घरमा पनि रुन सक्छु,
बुवाभन्दा आमासँग बढी होला।
त्यो चाहिँ हो। बुवाभन्दा आमासँग बढी रुन सकिन्छ। आमा यस्तो हुनुहुन्छ, आमाले कहिले पनि सानैदेखि अप्ठ्यारो पर्न दिनु भएन हामीलाई। बुवाले सधैँ महत्त्वाकाङ्क्षा लिनुपर्छ भनेर सिकाउनु भयो। दुवैजना आफ्नो बाटोमा मिलेर मलाई पूर्ण बनाउनु भएको छ जस्तो लाग्छ। मैले भोगेको कुरा भन्दा पनि देखेको र सुनेको र म आफैले पनि एनालाइज गर्दाखेरि चाहिँ एउटा समस्या जस्तो लागेको छ। त्यो चाहिँ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो 23 वर्षीय तन्देरी सुगम दुलाल। उहाँ सृजनशीलता, कला र नाटक उहाँको सोख। अब त्यो बिस्तारै सनै सनै उहाँको अनुकूल भयो, परिस्थिति अनुकूल भयो भने त्यो जीवनशैली र पेसा पनि हुन्छ। स्नातकोत्तर तह अब अध्ययन गर्ने सिलसिलामा हुनुहुन्छ। उहाँसँग हामीले यिनै कुराहरू गऱ्यौँ। तन्नेरीका कुराको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।